गर्दा कोही सुन्नु नै भएन, के गर्ने, बनाइदिनु
नेपाली सफ्टवेयर प्रयोग गर्थ्यो, चारवटा विदेशी थियो। हामी सफ्टवेयरबाट चाहिँ सूचना प्रविधिबाट समृद्धि ल्याउने भन्दा भन्दा यो उल्टो दिशामा गएकोलाई सफ्टवेयर इन्डस्ट्रीलाई कसरी चाहिँ हामीले चाहिँ सुल्टो दिशामा ल्याउने त?
भिडियो एडिटरलाई पनि भने, उता इन्द्र सरलाई पनि भने, तपाईँले भनेकै दिन भिडियो रेकर्ड गरिहेरेँ, अनि त्यहाँबाट यता मैले दिइसकेको कुरा सोद्धा पनि सबै खोजिहेरेँ।
भर्खरै सस्तो बिल बन्द भयो है। म तपाईँलाई दुई तिनवटा केसहरू बताउँछु।
डट कममा हाल्नु भइरहेछ होला हाम्रो इन्द्र प्रधान सरले।
एउटा नेपाली विश्वविद्यालय, आइटीको विश्वविद्यालयमा 20 जना विद्यार्थी हुन्छ भने विदेशीमा 200। यहाँ टोटल बन्द हुन्छ भने पठाओ राइज हुन्छ। नेपाली सफ्टवेयर कम्पनीहरूको डिक्लाइन छ भने विदेशी सफ्टवेयरको एकदमै राइज छ।
हुन्छ हुन्छ।
यो अवस्थामा कसरी सूचना प्रविधिबाट समृद्धि हुन्छ?
हस्।
जसरी अस्ति समिटको, इन्भेस्टर समिटको बेलामा कुराकानी भयो, डेटा सेन्टर आयो, लगानी भयो। 3 अर्ब लगानी गर्नेलाई छुटै छुट र 8 अर्ब लगानी गर्नेलाई ट्याक्सै ट्याक्स। नेपाली अन्टरप्रेनरहरूले बनाएको डाटा सेन्टरमा 7-8 अर्बभन्दा बढी लगानी छ, त्यसमा चाहिँ अलरेडी धेरै ट्याक्स र 3 अर्ब मात्र लगानी भएकोमा धेरै छुट हुँदाखेरि नेपाली सूचना प्रविधिको व्यवसायहरूलाई कस्तो असर पर्ला, यसमा पनि बुझिदिन अनुरोध गर्न चाहन्छु।
हस् हस् हस्, धन्यवाद।
Thank you.